यति बेला बक्स अफिसमा नेपाली चलचित्रहरूको ठुलो भिडन्त भइरहेको छ है। चलचित्र रिमैले बक्स अफिसमा 2 दिन पुरा गरेर आज 3 दिनमा पाइला टेकेको छ। आज 3 दिनसम्म आइपुग्दा चलचित्रले कति कलेक्सन गर्यो, 10 वर्षपछि रिश्मा गुरुङ र दयाहाङ राईको बबाल कमब्याक हुनेवाला छ कि छैन त, के हुनेछ यो चलचित्रको भविष्य कस्तो होला, आजको दिनको एडभान्स बुकिङको अवस्था कस्तो छ, यसै विषयमा मैले खुलेर चर्चा गर्न गइरहेको छु। त्यसै गरी साउनको 23 गतेबाट देशव्यापी रूपमा प्रदर्शनमा आएको चलचित्र मोहरले बक्स अफिसमा 30 दिन पुरा गरेर आज 31 दिनमा पाइला टेकेको छ। आज 31औं दिनसम्म आइपुग्दा धमाका कस्तो भइरहेको छ, पल शाहले कति कलेक्सन गरे, आजको दिनको एडभान्स बुकिङको अवस्था कस्तो छ, यसै विषयमा मैले खुलेर चर्चा गर्न गइरहेको छु। त्यसै गरी भदौको 6 गतेबाट देशव्यापी रूपमा प्रदर्शनमा आएका दुईवटा नेपाली चलचित्रहरू जनै हराएको मान्छे र माग्ने राजा, यी दुईवटै चलचित्रले बक्स अफिसमा 16 दिन पुरा गरेर 17 दिनमा पाइला टेकेका छन्। कस्तो भइरहेको छ, धमाका भएको छ कि छैन, यसै विषयमा खुलेर चर्चा गर्न गइरहेको छु। त्यसै गरी कोसे ढुङ्गाको अवस्था के छ, कति कलेक्सन गर्यो, यसै विषयमा पनि चर्चा गर्नेछु। त्यसै गरी गुनियो चोलेले कति कमायो, चलचित्र सफल होला कि नहोला, यसै विषयमा पनि मैले खुलेर चर्चा गर्नेछु। यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने भिडियोलाई एउटा लाइक गरेर च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। सबैभन्दा पहिले चर्चा गरौँ चलचित्र रिमाईको एडभान्स बुकिङ अनि बक्स अफिस कलेक्सनको बारेमा। चलचित्र रिमाईको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने यसले शुक्रबार र शनिबार गरेर 2 दिनमा 25-30 लाख बराबरको ग्रस कलेक्सन गरेको अनुमान लगाएको छ। एकदमै बबाल हो, धमाका हो भन्न सक्ने अवस्था त छैन, तर पनि चलचित्रको वर्ड अफ माउथ बबाल आएको छ है। किन भन्दा मैले तपाईँलाई योभन्दा अगाडि पनि भनेको थिएँ, यो चलचित्रलाई चान्चुन लेखकले लेखेका छैनन्, उपेन्द्र सुब्बा। अब उपेन्द्र सुब्बा नाम नै काफी छ धमाका मचाउनका लागि, त्यसैले पनि उपेन्द्र सुब्बाले लेखेको फिल्म भनेपछि केही न केही हुन्छ भनेर दर्शकहरू जान्छन् हलसम्म। त्यसैले पनि यो फिल्मले विशेष गरी धमाका मचाउने सङ्केत चाहिँ भयङ्कर मात्रामा देखिएको छ। विशेष गरी आजको दिनमा कस्तो छ त एडभान्स बुकिङको अवस्था, तपाईँहरूलाई भिडियो देखाउन गइरहेको छु। ल हेर्नुहोस् है, मैले एपलाई ओपन गरेँ। सबैभन्दा पहिला हामी काठमाडौँको हेरौँ रिमैको धमाका कस्तो छ। ल हेर्नुहोस्, रिमै 2:15 एउटा रहेछ, लगभग हाउसफुल देखिएको छ है। 8 बजेको लगभग अब अलिअलि देखिएको छ हाउसफुल है। ओ my God, science सेन्टरमा त के हो, डेन्जर रहेछ त, डेन्जर, आगो आँधी तुफान हो क्या। ए आमा, सिटी स्क्वायरतिर पनि त्यस्तै त्यस्तै छ है, हल्का फुल्का देखिएको छ है। जस क्रेज चाहिँ देखिएको छ यो फिल्मको होइन। ल हेर्नुहोस् त, आमामामामा, आज आइतबार पनि यस्तो बवाल छ भनेपछि त फिल्मले त बवाल नै गरे सङ्केत देखियो है। वर्ड अफ माउथ बवाल आएको छ कि फिल्मको, किन भन्दा साँच्ची नै फिल्म राम्रो छ यार। विराटनगरमा हेरौँ त, विराटनगरमा कतिवटा सो छ, एउटा रहेछ है 5:15 बेलुकाको। ल हेर्नुहोस्। त्यसै गरी बुटोलमा हेरौँ, बुटोलमा के छ, बुटोलमा पनि आमामामामा, बुटोलमा 11 बजेको हाउसफुल, 1:45 पनि हाउसफुल। त्यसै गरी नेपालगञ्जमा हेरौँ, नेपालगञ्जमा के छ, रिमैको धमाका, रिश्मा गुरुङ र दयाहाङको। ल हेर्नुहोस्, बागेश्वरीमा 11:30 रहेछ है, खाली खाली देखिएको छ है। त्यसै गरी नारायणघाटमा हेरौँ, नारायणघाटमा के छ, ल हेर्नुहोस् नारायणघाटमा है 1 2। जलमामा पनि त्यस्तै त्यस्तै होला, खासै देखिएको छैन, तर पनि यत्तिको बुकिङ हामीले नराम्रो भन्न मिल्दैन। आज आइतबार हो, पुरा सोत्तर हुने दिन आज त, यत्तिको बुकिङ हुनु भनेको बवाल हो। ल हेर्नुहोस् रिमै, ल हेर्नुहोस् रिमैको धमाका, हल्का फुल्का हो भनेको अब यसमा खासै देखिएन है। त्यसै गरी धमौलीमा हेरौँ, धमौलीमा के छ, रिमैको धमाका, रिमै तिनवटा रहेछ धमौली हेर्नु त, 12 बजेको 3:15 होइन, खाली खाली छ, तर 6:15 खाली खाली रहेछ है। तर पनि on the spot ticket selling danger भएर त दियो होला नि, सो हचुवामा त दिन्न नि त होइन। ल हेर्नुहोस् वीरगञ्ज, ल हेर्नुहोस् पोखरा, ल हेर्नुहोस् पोखरामा चाहिँ अब त्यही हो, अलिअलि अलिअलि देखियो होइन, जस ठिकै छ, के गर्ने गर्न सकिन्छ र होइन र। अब आजको दिनमा एकदमै बवाल हुने सङ्केत त छैन है, हल्का फुल्का बुकिङ देखिएको छ, त्यही हो 7-8 लाख बराबरको ग्रस कलेक्सन गर्छ होला, त्योभन्दा माथि जान नसक्ने अवस्था देखिएको छ। तर पनि मङ्गलबारबाट फिल्मले अझै बवाल गर्न सक्ने सम्भावना छ। अब हेरौँ चलचित्र रिमै सफल हुन्छ कि हुँदैन बक्स अफिसमा। त्यसै गरी अब हामी चर्चा गरौँ चलचित्र मोहरको एडभान्स बुकिङ अनि बक्स अफिस कलेक्सनको बारेमा। चलचित्र मोहरको पनि एकदमै बवाल सो छैन है, बवाल सो छैन। अब जति पनि हलमा सो पाएको छ त्यहाँ ठिकठाकको बुकिङ देखिरहेको छ होइन। आज चलचित्रले 31औं दिनमा पाइला टेक्यो। अब 20 दिनपछि त चलचित्रले 51 दिन पार गर्नेछ, गौरवमा 51 दिन मनाउनेछ, कसैले रोक्न सक्नेवाला चाहिँ छैन।
है। मोहरले 51 दिन मनाउनेछ, धमाका हुनेछ, आगो हुनेछ। देश विदेशमा पनि चलचित्र मोहरको चर्चा भइरहेको छ, देश विदेशमा पनि यो चलचित्रको क्रेज बढ्दो छ। अब नेपालमा त धमाका मचायो, अब देश विदेशमा धमाका मचाउनेछ। यो चलचित्रको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने यसले हिजोको दिनसम्म आइपुग्दा लगभग 5 करोड 80 देखि 82 लाखसम्मको ग्रस कलेक्सन गरेको अनुमान लगाएको छ। धमाका भएको छ, चलचित्र अब 6 करोडको आसपासमा पुगेको छ। जे होस्, एउटा कुरा के हो भन्दा यो चलचित्रलाई हैन 6 करोड कमाउनका लागि कसैले रोक्न सक्दैन, चाहे आँधी आओस्, चाहे तुफान आओस्, चाहे हुरी आओस्, 6 करोड कमायो कमायो, कसैले रोक्न सक्ने छेक्न सक्ने अवस्था चाहिँ छैन। र मोहर चलचित्र बक्स अफिसमा सफल भइसक्यो, बरु अझै माग्ने बुढाको अत्तो पत्तो छैन हैन, अरू फिल्मको अत्तो पत्तो छैन कि सफल हुने ग्यारेन्टी छैन। तर 2082 सालको चलचित्र मोहर चाहिँ हिट चलचित्र भइसक्यो। 2082 सालमा जम्मा दुईटा फिल्म हिट भएका छन्, एउटा उनको स्वेटर, अर्को मोहर। ल हेर्नुहोस्, अरू फिल्मको नाम निशान छैन। अब हेरौँ, माग्ने राजाले चाहिँ धमाका मचाउला, तर मोहर हिट भइसक्यो। अब मोहरलाई कसैले जित्छ भनेर आँट गर्छ भने त्यो सोत्तर हुने हो, सोत्तर। र विशेष गरी चलचित्रको आजको दिनको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने आज पनि चलचित्रले त्यही हो 1 लाख बराबरको कलेक्सन गर्ला, त्योभन्दा माथि जान नसक्ने अवस्था प्रष्ट देखिएको छ। अब 1 लाख 1.5 लाख 1 लाख 1.5 लाख त्यस्तै त्यस्तै गर्दै कलेक्सन गर्ला है फिल्मले, तर गर्न चाहिँ छोड्दैन, किन भन्दा पल शाह भनेका पल शाह हुन्। त्यसै गरी अब हामी चर्चा गरौँ चलचित्र माग्ने राजाको एडभान्स बुकिङ अनि बक्स अफिस कलेक्सनको बारेमा। माग्ने राजाको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने हिजोको दिनसम्म आइपुग्दा चलचित्रले 4 करोड 85 लाखदेखि 90 लाखसम्मको ग्रस कलेक्सन गरेको अनुमान लगाएको छ। धमाका नै भएको छ भन्न सक्ने अवस्था त छैन है, हिट हुने अवस्थामा चाहिँ पुगेको छ। अब हिट हुन पनि अझै कठिन देखिएको छ, किन भन्दा अझै 1-1.5 करोड कमाउनुपर्छ हिट हुनका लागि, यो त भयङ्कर गाह्रो छ। अब 1-1.5 करोड कमाएर चलचित्र बक्स अफिसमा सफल हुन्छ कि हुँदैन त्यो त हामीले हेर्दै जाउँला, भविष्यले बताउला होइन। तर आजको दिनको के छ त एडभान्स बुकिङ, तपाईँहरूलाई मैले एडभान्स बुकिङको भिडियो देखाउन गइरहेको छु। ल हेर्नुहोस् है, मैले एपलाई ओपन गरेँ। ल हेर्नुहोस्, भक्तपुरतिर हेर्नु त जम्मा एउटा रहेछ। ल हेर्नुहोस्, सिभिल मलमा एउटा, काठमाडौँमा जम्मा दुईटा, विराटनगरमा एउटा फिल्मलाई मिल्काएको छैन है, एउटा रहेछ। तर पनि अब खै त क्रेज त लगभग लगभग सकियो, अब माग्नेका दिन गए। बुटोल ल हेर्नुहोस्, अब माग्नेका दिन गएछन्। ल हेर्नुहोस्, बिर्तामोडमा हेरौँ, बिर्तामोडमा अब एउटा रहेछ 2 बजेको होइन। ल हेर्नुहोस्, अब हल्का फुल्का देखेको छ होइन। दमौलीमा हेरौँ, दमौलीमा खै फिल्मै छैन दमौलीमा, अब के नै गर्न सकिन्छ र। इटरीमा देखाएन। अब वीरगन्जबाट आउट, पोखराबाट पनि आउट। ल हेर्नुहोस्, माग्नेलाई आउट गरेछन् यार। ए आमा, अब माग्नेले आज त्यही हो, माग्नेको पनि आज त्यही हो, 3-4 लाख 4-5 लाख जति कलेक्सन होला, त्योभन्दा माथि गर्न नसक्ने अवस्था प्रष्ट देखिएको छ। त्यसै गरी अब हामी चर्चा गर्न चलचित्र कोसे ढुङ्गाको बक्स अफिस कलेक्सनको बारेमा। कोसे ढुङ्गाको पनि आज त्यति बवाल छैन, किन भन्दा चलचित्रसँग सो नै छैन के। खै सो जति कता गएको छ मैले बुझ्नै सकेको छैन। नेपाली फिल्मसँग सो नै छैन, अलिकति रिमाइला छ, नत्र खै त माग्ने राजा नि थन्किए होइन र, के भएको यस्तो। र कोसे ढुङ्गाको पनि अब सो नै छैन, बबाल त बबाल छ कुपेन्सी, तर सो छैन। अब यो चलचित्रले पनि खै अहिलेसम्म 1 करोड पनि कलेक्सन गर्न सकेको छैन। अब निकै नै गाह्रो छ, हाम्मे हाम्मे छ भन्दा फरक नपर्ला। त्यसै गरी अब हामी चर्चा गरौँ जनै हराएको मान्छेको बक्स अफिस कलेक्सनको बारेमा। जनै हराएको मान्छेको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने यो चलचित्र पनि सफल हुन सकेन। विजय बराललाई लकले साथ दिएन, सधैँभरि लकले कहाँ साथ दिन्छ त नि। सबै चलचित्र पूर्णबहादुरको सारङ्गी हुँदैनन् र सबै फिल्म विजय बरालका सफल हुन्छन् भन्ने ग्यारेन्टी चाहिँ हुँदैन के, बुझ्नुभयो नि। बबाल थियो यार फिल्म यार, तर पूर्णबहादुरको सारङ्गीको रेकर्ड तोड्ने फिल्म चाहिँ हो के, तर पनि तोडेन। अब के नै गर्न सकिन्छ र होइन र। हात्ती र हात्ती छाप चप्पल उस्तै उस्तै हो भन्छ नि, तर फरक हो नि हजुर। हात्ती भनेको हात्ती हो, हात्ती छाप चप्पल भनेको चप्पल हो, एउटै त हुँदैन नि त। त्यसैले पनि अब पूर्णबहादुरको सारङ्गीसँग कुनै चलचित्रको तुलना गर्न सकेन। पूर्णबहादुरको सारङ्गी भनेको रेकर्ड तोड गर्ने फिल्म हो र अहिलेका फिल्महरू भनेको सफल पनि हुन हाम्मे हाम्मे भयो कि। यहाँ त रेकर्ड तोड्ने कुरा छोडिदिनु, सफल पनि हुन हाम्मे हाम्मे भयो। अहिलेसम्म यो फिल्मले त्यही हो 1 करोड 90-95 लाख बराबरको ग्रस कलेक्सन गरेर सफल भयो होला, त्यहाँभन्दा माथि जान नसक्ने अवस्था प्रष्ट देखिएको छ। त्यसै गरी गुनियो चोलोको अवस्था पनि त्यस्तै छ है। गुनियो चोलोले पनि अहिलेसम्म त्यही हो 90 लाख बराबरको ग्रस कलेक्सन गरे होला। अब 1 करोड कमाउन पनि यो फिल्मलाई हाम्मे हाम्मे आत्तु आत्तु भइरहेको छ। फिल्म बबाल हो, धमाका हो, तर पनि खै त कलेक्सन भएको चाहिँ खासै देख्न सकिएन। अब के होला भविष्य त्यो चाहिँ हेर्न बाँकी नै छ। र विशेष गरी अहिले नेपाली चलचित्रहरूमा सबैभन्दा बबाल गर्ने चलचित्र भनेको रिमाई नै रहेको छ। अब रिमाईले त गर्नै पर्यो, तर रिमाईको धमाका पनि बबाल हो भन्न सक्ने अवस्था चाहिँ छैन।
त्यसैले पनि अब हेर्दै जाउँ होइन, चलचित्र मोहर सफल भयो, बाँकी अहिले हलमा लागेका चलचित्रहरू कुन कुन सफल हुन्छन् कुन कुन हुँदैनन् भनेर। तपाईँहरू चाहिँ विशेष गरी आजको दिनमा कुन फिल्म हेर्नुहुन्छ, कुन चाहिँ कलाकारको तपाईँहरू फ्यान हुनुहुन्छ, आफूलाई मनपर्ने कलाकारको नाम ह्यासट्याग अनि आफूलाई मनपर्ने कलाकारको नाम लेख्न नबिर्सिनु होला र भिडियो मन पऱ्यो भने भिडियोलाई लाइक गरेर च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनु होला।